Hey guys, welcome back to my new video. आज चाहिँ मेरो फर्स्ट भ्लग नेपालमा। हामी चाहिँ स्वयम्भू आएको थियौँ अनि भर्खरै त्यसपछि यहाँ के गर्ने के गर्ने भइरहेछ मलाई। धेरै दिनपछि आउँदैछु यहाँ। अनि उता बाबुमम्मीहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ। अब कता जाने पनि थाहा छैन, यत्तिकै डुल्छौँ। अब हेरौँ, यहाँ चाहिँ फेरि मास्क लाउनुपर्छ, लास्ट धुलो हुन्छ क्या बाहिर, त्यही भएर मास्क र चस्मा बिना त गाह्रै छ यो काठमाडौँमा। सो अब धेरै जसो भ्लगमा चाहिँ मास्क नै लगाएको हुन्छु म। यहाँ चाहिँ एकदमै धेरै बाँदरहरू छन्। यो बाँदरहरूले मोबाइल चस्मा थुत्छन्, त्यही भएर आफ्नो सामानहरू चाहिँ एकदमै गर्नुपर्छ। त्यहाँ भर्खरै के लग्यो, कसको के लग्यो, त्यही भएर बाँदरहरूसँग लडेर सकिँदैन। तर आफ्नो सामानहरू चाहिँ एकदमै बेसरी समातेर राख्नुपर्छ। भित्रको माहौल चाहिँ यस्तो छ हल्का। अब यहाँ चाहिँ मन्दिरहरू सुरु हुन्छ अब, त्यही भएर यो हो एकदमै फोटोहरूमा देखिराख्ने टेम्पल चाहिँ यस्तो छ। यहाँ पनि एकदमै धेरै बाँदरहरू छन् है। यहाँ सुन्तला खाइरहेको छ एउटाले। अनि बाँदरहरू किन कराएका कराइ छन्। यो चाहिँ झर्ने ठाउँमा यो त सिधै ठाडै छ है, यहाँदेखि लड्यो भने चाहिँ गाह्रै हुन्छ। ल गाइस, आज चाहिँ हामी चन्द्रगिरी जान लागेको। अहिले बिहानको के भयो, 10 बजे होला, 10 नै बजे आएर हिँड्छ, 9 बजे। अनि त्यता जान्छौँ। त्यसपछि मम्मीहरूले उता दक्षिण काली पनि जाने भन्नुभएको, त्यहाँ पनि टाइम मिलेछ भने जान्छौँ। ल गाइस, हामी चाहिँ चन्द्रगिरी आइसक्यौँ। अब केबल कार चढेर खै कुन टुप्पा थियो, उहाँको टुप्पामा पुग्ने हो। अनि धेरै त बसिँदैन यता, एकछिन त्यही केबल कार चढिन्छ अनि आइन्छ। हाम्रो ट्याक्सी पनि कुरेर बसेको तल, त्यही भएर
हामी जान्छ कहाँ पाण्डु?
हामी चाहिँ सर सर यता गएको त है, टिकटै नकाटिकन गइदिएर अनि टिकट माग्यो, केही छैन। के छ त नि सुमित, ऊ चाहिँ मेरो भाइ, नामको भाइ हो कि, तर मभन्दा अर्को छ, हिँड्न पनि लाज लाग्छ मलाई उसँग आजकल।
हेलो हेलो गाइज,
भन भने के भन्नु छ?
केही भन्नु छैन मलाई, यस्तो भ्लग बनाउने पहिलो एक्सपिरियन्स हो मेरो चाहिँ। अरू त के चाहिँ भनौँ र, के कहाँ हो टिकट काट्नु?
ल हामी टिकट काट्ने, टिकट काउन्टर यहाँ छ। ल गाइस, हामीले टिकट पनि काट्यौँ। टिकट चाहिँ कति 3000 समथिङ भएको थियो।
सही
अनि मैले चाहिँ आफ्नो उसबाट क्रेडिट कार्डबाट तिरेको थिएँ लिँदैन, अनि जम्मा $22 काटेर ठिकै हो। अनि स्टुडेन्ट आइडी पनि थियो, धन्नै मेरो स्टुडेन्ट आइडी पनि कार्ड पनि चल्यो। त्यसमा फेरि एक्सपायरी डेट थिएन, डिजिटल मात्रै थियो, अनि धन्नै यताउता भनेर चल्यो। ल हामी चाहिँ भर्खरै निस्किँदै आउट। अगाडि यस्तो छ, जाने अगाडि हो कि पछाडि हो? ए अगाडि रहेछ।
अगाडि हो, माथि हो नि त।
ठुक्क म होल्डर ठाउँमा बसेको छु अब।
यस्तो केबल कार हो कि मलाई भने यार, खुल्लावाला।
अगाडि चाहिँ यस्तो छ। अँ त त्योमा पनि चढ्न पाइन्थ्यो होला नि।
ए होइन, सामानवाला है त।
यो चाहिँ काठमाडौँको यो यताको साइडमा त खासै धेरै छैन। हामी चाहिँ आधाभन्दा बढी बाटो आइसक्यौँ। पहाडी चाहिँ यस्तो छ, त्यहाँ माउन्टेन्सहरू छ। हामी चाहिँ निस्क्यौँ यहाँबाट, अब सायद अलिकति घुम्ने हो यहाँ। हामी आएको त देखिँदा नि देखिँदैन हो, त्यति तल तलको घरहरू छ नि, त्यो घरमध्ये एउटा घरबाट आएको माउन्टेन्स।
माउन्ट एभरेस्ट सगरमाथा।
यो चाहिँ माउन्ट एभरेस्ट कता गयो? यो चाहिँ माउन्ट एभरेस्ट देखिँदैन खासै, माउन्ट एभरेस्ट देखिँदो रहेछ। ऊ त्यताको चाहिँ गौरीशङ्कर, त्यताको चाहिँ माउन्ट एभरेस्ट। हामी चाहिँ यहाँ एउटा मन्दिरमा आएको छौँ, चन्द्रगिरीको मन्दिर यस्तो छ। अनि एकछिनपछि हामी त्यहाँ जिप लाइन गर्छौँ होला। अहिले यहाँ पूजासुजा गरेर।
घुम्ने होला नि एकलट।
मन्दिर पनि राम्रै छ। यो चाहिँ एउटा भ्यू पोइन्ट।
ए हामी यहाँ बल्ल माथि पुग्यौँ, अझै आधी एक घन्टा लाग्छ होला।
माउन्टेन्सहरूको धेरै नामै थाहा छैन यार मलाई।
झर्नु नि पऱ्यो केबल कारबाट।
ऊ त्यो साइडको चाहिँ गौरीशङ्कर, अनि त्यो चाहिँ माउन्ट एभरेस्ट। म जुम गर्छु। माउन्ट एभरेस्ट देखेको त छैन, अलि टाढा छ। यो चाहिँ हल्का भ्यू, त्यो चाहिँ अब भिआइपीहरूको जस्तो हेलिप्याड पनि छ।
पछि आउँला त्यहाँ भिआइपीमा हेलिकप्टर लिएर।
त्यो मतलब भएन कि यो भ्यू हेर न, पहाडहरू नै मलाई कस्तो दामी लागिरहेछ।
हजुर हजुर, यहाँ दिदीले बोलाउनु
ल अब हामी चाहिँ पूजा गर्न जान्छौँ। उता मम्मीले बोलाएको बोलाइ गर्नुभयो। कता हो?
उता उता।
हामी चाहिँ टिको लायौँ यो मन्दिरबाट। मम्मीहरूले चाहिँ अब बत्ती बाल्दै हुनुहुन्छ घुमेर। मन्दिर चाहिँ यस्तो छ। अब मन्दिरको अगाडि एक दुईवटा खिच्छौँ, भित्र चाहिँ खिच्न मिल्दैन बाहिरबाट। अनि त्यसपछि चाहिँ हामी जिप लाइन गर्न जान्छौँ। फाइनली अब जिप लाइन गर्न लाग्यो। धेरै त रहेनछ, 250 हो कि कति भन्यो, 200 मिटर छ।
200 मिटर।
त्यो पनि मजा आउँछ एकछिन। तिमी अगाडि जाऊ अनि म पछाडिबाट गर्छु। यस्तो छ हाम्रो माउन्ट एभरेस्ट। यहाँदेखि उहाँसम्म हो, धेरै टाढा होइन। सुमित जाँदैछ पहिला, उसले चाहिँ गर्दैछ।
गोप्रो के गर्ने हो? हातमा लाने कि यतिकै यहीँ
होइन मैले लान्छु, उसले लाँदैन।
ल बस बस,
जाँदैछ।
सिधा सिधा सिधा
उहाँ पुग्यो सुमित। अझ मेरो त हल्का यहाँसम्म नि
तान्न छु नि, यहाँनिर समाउनु, हात छोड्दैन हुन्छ, समाउनु जग्गा छ, बस्छ सिधा गरी अनि तल समाउनु।
मजा आउँदो रहेछ है। ए हल्का डर पनि लाग्छ है। यस्तो छ। नाइस है, नाइस। ओ मजा आयो गाइस। ल अन्नै छ है तल हल्का।
मजा आयो गाइज, सचिनले पनि गरेर आइसक्यो। अब यो खोल्ने कार्यक्रम हुँदैछ।
घर निकाल्यो हात हात।
जिपलाइन हानेर दुइटै आइयो।
भ्यू चाहिँ तिमीले पनि लगो। उनीहरूले के भनेको रहेछन् भन्दाखेरि तिमीले लाने अनि तिमीले गोप्रो फर्काएर ल्याउँछौ अनि म जाने भनेको रहेछन्।
ए हो र, त्यसो त मैले लानु हुन्थ्यो नि गोप्रो।
त्यही त,
मैले त अब तिमीले खिचिहाल्छौ
अब फेरि तिमीले खस्छ भनेर डराएर हो नि त।
होइन, नत्र त्यस्तै फेरि यहाँदेखि उहाँ जाऊ बेर हुन्छ भनेर मैले त।
ए अनि ठिकै छ, तिम्रो पनि अलिअलि आएछ।
ठिकै छ, भिडियो आइहाल्यो भइहाल्यो।
अब चाहिँ हामी फर्किन लाग्यो। फर्किँदाखेरि नि त्यही केबल कारमा 10 मिनट लाग्यो होला है हामी माथि आउँदा। कति लाग्यो? 10 मिनटमा फर्किन्छौँ हामी चाहिँ।
10-15 मिनट जति लाग्यो।
अब दक्षिण कालिका जाने कुरा भयो, त्योभन्दा अगाडि चाहिँ लास्ट भोक लाग्छ, त्यो भएर यहाँ कठी रोल खान आएको।
उतै छ
त्यहाँ अगाडि चाहिँ छ। अनि हाम्रो ट्याक्सी चाहिँ चार्ज हुँदैछ। अनि हामी चाहिँ छिटो छिटो खाएर अनि जान्छौँ दक्षिण कालिका। अब कसैलाई जान त मन छैन, अब मम्मीहरूले जाने भन्नु, त्यो भएर हिँडेको। हामी चाहिँ अब यहाँ खान लाग्यो।
ल गाइज, हाम्रो चाहिँ यहाँ काटी रोल आइसकेको छ। स्न्याप खिच्ने कार्यक्रम हुँदैछ खानाभन्दा अगाडि। होइन फेरि खान जाने कि
ल हामी खाएर नि हिँड्यो। अब चाहिँ दक्षिण काली 1 घन्टाको ड्राइभ छ भन्छन्। अब जाने त्यहाँ चाहिँ धेरै भुल्दैनौँ, हाम्रो यहाँ काम पनि छ बेलुका, दिदीको पनि काम छ उता, त्यो भएर छिट्टो गएर दर्शन गरेर आइहाल्छौँ।
अनि सपिङ
कट्टी रोल चाहिँ लास्ट मिठो थियो है, कस्तो थियो?
लास्टै बवाल छ।
अब तिमी त खाइराख्ने, म त 2.5 वर्षपछि खाइरहेको छु। अब के भन्नु, जे पनि मिठो लागिरहेछ। जाऊँ जाऊँ भित्रै जाऊँ। ल गाइस, हामी चाहिँ दक्षिण कालिका आयो भर्खर।
अब अगरबत्ती लिन हिँडेको।
यस्तो छ अगाडि। अहिले चाहिँ अगरबत्ती लिन पठाउनु भयो हामीलाई। हामी आएको गाडी चाहिँ यो हो।
टाटा
अगरबत्ती अनि के के भन्नु अरू।
के अगरबत्ती र चक्लेट भन्नु थियो त।
अगाडि चाहिँ यस्तो छ परेवाहरू। अनि उता हो कि हामी जाने। राम्रै रहेछ यो मन्दिर पनि। यस्तो छ, हामी खाली खुट्टा आएको, यस्तो चिसो छ। यस्तो छ यो ठाउँ चाहिँ। परेवाहरू चाहिँ कति राम्रो कि, एकदमै नजिक बस्ने, छुँदा पनि केही गर्दैन। घन्टी बजाउनु पर्छ। ल दर्शन गरेर पनि सक्यो। अब चाहिँ हामी हिँड्न लाग्यो।
पण्डित बाजेले ठग्यो भन न,
मन्दिर चाहिँ पण्डित बाजेले चाहिँ उसलाई सुमितलाई ठगे,
बाबु यता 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 हो अरे।
जबरजस्ती।
जबरजस्ती लगाइदिए, 50 रुपियाँ दिएको पुगेन।
70 रुपियाँ।
अझै पुगेन भन्नु बुढाले।
डर लाग्यो मलाई त्यो देख्दै।
ए ठिक छ, अब फर्किन्छौँ घर। गाइजहरू हामी चाहिँ यसो बानेश्वरतिर जाऊँ भनेर आएको हो। अनि बाटोमा चाहिँ मेरो कलेज यसमा पढिरहेको थिएँ म, अनि इक्जाम पनि आउन लागेको थियो, यस्तो पढिरहेको थिएँ नि म, खतरा पढ्थेँ इक्जाम दिन भन्दै, धन्नै इक्जाम चाहिँ दिनु परेन। हामी चाहिँ अहिले बानेश्वर छौँ, अनि दिदी चाहिँ उता जानुभयो, अनि हामी एक घन्टा यतै डुल्छौँ। अगाडि चाहिँ संसद भवन, हाम्रो जलेको संसद भवन कता छ त्यो देखिया छैन यहाँदेखि त। अनि उता सिंहदरबार पनि त्यहाँमा त पुरै टेन्ट लगाएको रहेछ जलेर, यसमा चाहिँ खासै लागेको छैन, तर यहीँ हो धेरै मान्छेहरूको हत्या भएको पनि यहीँ हो, अनि जलेको पनि यही हो। अगाडि जले जस्तो त देखिया छैन उता। ए सिंहदरबार रे, संसद भवन उता सिंहदरबार त पुरै जले जस्तो देखेको थियो, यो चाहिँ ठिकै देखिया रहेछ। कता जाने? हामी चाहिँ भर्खरै एउटा कता गएको रे, अकबरे मोमो गएर आएको, मिठो झोल मोमो खाएर आयौँ, एकदमै मिठो थियो क्या।
अकबरे मामा बालेनको अफिस यहाँबाट जाने।
यो चाहिँ बालेनको अफिस रे। अब चाहिँ हामी भाटभटेनी जाँदैछौँ, अलिकति सामानहरू किन्न छ। हामी चाहिँ भर्खरै भाटभटेनी गएर अरू अरू सामान किन्यौँ, अब सायद यतै कतै जान्छौँ, अनि त्यहाँबाट चाहिँ निस्किन्छौँ। यो रेडबुल खान मन थियो कि मलाई, उता चाहिँ ब्लूवाला मात्र पाइन्छ, योवाला पाइँदैन। यसको टेस्ट पनि हल्का फरक हुन्छ, यो अलि खानु भनेर। हामी चाहिँ लगभग आइसक्यौँ, त्यो अगाडि छ 2.5 किलोमिटर रहेछ, त्यही भएर हल्का टाइम लाग्यो, तर ठिकै भयो। यसो जाडोमा अलिअलि पसिना पनि आयो। अब यहाँ चाहिँ मास्क लाउनै पर्छ, एकदमै धेरै मान्छेहरू छन्, त्यो माथि हल्का धुलो पनि छ। अँध्यारोमा त खासै राम्रो भ्यू त नआउला, त्यही पनि यसो अलिअलि घुम्न चाहिँ भयो, घुम्छौँ अलिअलि। यहाँ अगाडि चाहिँ यस्तो छ, मान्छेहरू राति पनि आउँदो रहेछन् यता त, टन्नै मान्छे छन्, रमाइलो नै छ माहौल। हामी चाहिँ फोटोसोटो पनि खिच्यौँ। यता चाहिँ भजन कीर्तन हुँदैछ, रमाइलो छ। अब चाहिँ जान्छौँ होला, बेलुका भइसक्यो। अब घर जाँदा जाँदा नि एकछिन टाइम लाग्छ, अनि हल्का थके पनि लाग्छ, आज दिनभरि डुलेका डुलेछौँ, त्यही भएर अब घर जान्छौँ। हामी चाहिँ अहिले यत्तिकै बाहिरसम्म निस्किन लागेको। यहाँ हिँड्ने बाटो पनि राम्रो छ, यताको माहौलै राम्रो राम्रो छ क्या। अनि दिदी पुगिसक्नु भयो होला खै, हामी अगाडि गएर चाहिँ पठाओ गरेर जान्छौँ।
दिदीलाई सोध्ने हो त पुग्नु हो कि
यहाँ नि गर्न लागेको थियौँ, तर हल्का हिँड्न मन लाग्यो कि यो बाटो।